ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आज हामी श्रीमद् भगवद् गीता 1:40बाट केही चर्चा गर्नेछौँ। हाम्रो यो अध्यायको शीर्षक रहेको छ कुरुक्षेत्रको युद्धभूमिमा सैनिकहरूको निरीक्षण। हाम्रो यो शीर्षकमा युद्धको विषयमा चाहिँ चर्चाहरू भइरहेछ, महाभारतको युद्ध। अहिले हामी पनि यो कलियुगमा यो महाभारतमै छौँ, युद्धमै छौँ। युद्धलाई कसरी जित्न सकिन्छ त भनेर चाहिँ हामी यो एक अध्यायबाट चाहिँ हामीले भगवान्बाट दिएको ज्ञानबाट र प्रभुपादले दिएको शिक्षाबाट चाहिँ हामीले बुझ्न सकिन्छ। अधर्म अभिभावत कृष्ण, अधर्म अभिभावत कृष्ण, प्रदूषयन्ति कुल स्त्रिय, प्रदूषयन्ति कुल स्त्रिय, स्त्रीषु दुष्टासु वार्ष्णेय, स्त्रीषु दुष्टासु वार्ष्णेय, जायते वर्णसंकर, जायते वर्णसंकर। अधर्म अभिवाद कृष्ण, प्रदुष्यन्ति कुलस्त्रिय, स्त्रीषु दुष्टासु वार्ष्णेय, जायते वर्णसंकर। अधर्म अभिभावत कृष्ण, प्रदुष्यन्ति कुलस्त्रिय, स्त्रीषु दुष्टासु वार्ष्णेय, जायते वर्णसंकर। हजुरहरू प्रयास गर्नुहोला।
अधर्म
अधर्माभिभावत कृष्ण,
अधर्म अभिभावत कृष्ण,
प्रदूषयन्ति कुल स्त्रिय,
प्रदूषयन्ति कुल स्त्रिय,
स्त्रीषु दुष्टासु वर्णस्य,
स्त्रीषु दुष्टासु वार्ष्णेय,
जायते वर्णसंकर,
जायते वर्णसंकर। अधर्माभिभावत कृष्ण, प्रदूषयन्ति कुल स्त्रिय, स्त्रीषु वार्ष्णेय, जायते वर्णसंकर।
अधर्म अभिभावत कृष्ण,
अधर्म अभिभावत कृष्ण,
प्रदूषयन्ति कुलस्त्रिय,
प्रदूषयन्ति कुलस्त्रिय,
स्त्रीषु दुष्टासु वार्ष्णेय,
स्त्रीषु दुष्टासु वार्ष्णेय,
जायते वर्णसंकर,
जायते वर्णसंकर।
अधर्म अभिभवात् कृष्ण,
अधर्म अभिभवात् कृष्ण,
प्रदूषयन्ति कुल स्त्रिय,
प्रदूषयन्ति कुल स्त्रिय,
स्त्रीषु दुष्टासु वार्ष्णेय,
स्त्रीषु दुष्टासु वार्ष्णेय,
जायते वर्णसंकर,
जायते वर्णसंकर। हस्, धन्यवाद हजुरहरूलाई। शब्द अर्थ अधर्म, अधर्म, अभिभावत प्रमुख हुनाले, कृष्ण हे कृष्ण, प्रदूषयन्ति दूषित हुन जान्छन्, कुल स्त्रिय कुलका स्त्रीहरू, स्त्रीषु नारीत्वबाट, दुष्टासु दूषित भएमा वार्ष्णेय हे वृष्णिवंशी कृष्ण जायते उत्पन्न हुन्छन् वर्णशंकर नचाहिएका सन्तान। अनुवाद, हे कृष्ण, कुलमा अधर्म बढ्नु सुरु भएपछि भन,
हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि
कुलका स्त्रीहरू दूषित हुन्छन्
कुलका स्त्रीहरू दूषित हुन्छन्
र यसरी स्त्रीहरू आफ्नो
र यसरी स्त्रीहरू आफ्नो
सतीत्वबाट पतित भएपछि
सतीत्वबाट पतित भएपछि
हे वृष्णिवंशी कृष्ण
हे वृष्णिवंशी कृष्ण
नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्।
नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्।
तात्पर्यमा दिनुभएको छ इस्कोनका संस्थापक आचार्य श्रील प्रभुपाद गुरु महाराज की। मानव समाजमा असल सन्तानको जन्म भए मात्रै जीवनमा सुख शान्ति र आध्यात्मिक उन्नति हुन सक्दछ। राष्ट्र र जनसमुदायको आध्यात्मिक उन्नति गर्नका लागि समाजमा असल सन्तानहरू उत्पन्न गराउने उद्देश्यले नै वर्णाश्रम व्यवस्थाका नियमहरू बनाएको हो। असल सन्तानको जन्म स्त्रीहरूको सतीत्व र निष्ठामा निर्भर गर्दछ। जसरी बालकहरू सजिलैसँग नराम्रो बाटोतिर लाग्छन्, त्यसै गरी स्त्रीहरू पनि पतन हुनेतर्फ उन्मुख हुन्छन्। त्यसैले बालकहरू र आइमाईहरू दुवैलाई समाजका वयोवृद्धजनको संरक्षणको आवश्यकता पर्दछ। विभिन्न धार्मिक रीतिरिवाजमा का लागि स्त्रीहरू व्यभिचारिणी विभिन्न धार्मिक रीतिरिवाजमा लागिरहे स्त्रीहरू व्यभिचारिणी हुन पाउँदैनन्। चाणक्य पण्डितका अनुसार आइमाईहरू सामान्यतया धेरै बुद्धिमान हुँदैनन्, अत उनीहरू विश्वास गर्न योग्य पनि हुँदैनन्। त्यसैले तिनीहरूलाई कुल परम्पराका विभिन्न धार्मिक रीतिरिवाजहरूमा संलग्न गराइराख्नु पर्दछ। यसो गर्नाले उनीहरूमा सतीत्व र भक्तिभाव रहिरहन्छ अनि उनीहरूबाट असल सन्तान जन्मिन्छन् र ती सन्तानहरू वर्णाश्रम व्यवस्थामा भाग लिन योग्य हुन्छन्। यदि वर्णाश्रम धर्मको नाश भएमा आइमाईहरू स्वच्छन्दतापूर्वक लोग्ने मानिससँग सम्बन्ध बढाउँछन्। यसबाट व्यभिचार बढ्दछ अनि वर्णशंकर अवाञ्छित सन्तान जन्मिन्छ। अनुत्तरदायी मानिसहरूले पनि समाजमा व्यभिचार बढाउन सहयोग गर्दछन्। यसरी अनावश्यक वर्णशंकर सन्तानहरूको वृद्धि हुन्छ। यसबाट मानव जातिमाथि धेरै युद्ध र महामारीको सङ्कट आइपर्दछ। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरून् वैष्णवस्य श्री गुरु सद्गतं सरगुणाद्वैतं तं साद्वैत सावधूतं परिजनसहित कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सगणललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धु एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमो। विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। स्वागत छ यहाँहरूलाई शनिबारे सत्सङ्ग कार्यक्रम अन्तर्गत यो भागवत कक्षामा। सर्वप्रथम श्री श्री राधा गोविन्द हरि भगवान, जगन्नाथ बलदेव सुभद्रा गौर निताई, शालिग्राम भगवान, पञ्चतत्व नरसिंहदेव भगवान, गुरु परम्परा का आदरणीय गुरु आचार्य गणहरू र उपस्थित सम्पूर्ण भक्त वृन्दहरूको चरण कमलमा चाहिँ प्रणाम गर्दै कृपाको याचना गर्नको लागि चाहिँ अनुरोध गर्दछु। र लामो समयपछि आज हजुरहरूमाझ केही भन्ने सेवाहरू चाहिँ दिनुभएको छ। सेवा दिनुभएकोमा हाम्रो अग्रज वरिष्ठ भक्तहरूमा चाहिँ वरिष्ठ गुरुजनहरूमा धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ क्षमा पनि गरिदिनु होला, सुरुमै म क्षमा माग्छु, तयारी जस्तो भएको पनि छैन। आज अनि विषय पनि अलिकति कडा कडा खालकै श्लोक परेछ होइन। यसमा चाहिँ केही त्रुटिहरू नहोस् भन्ने चाहिँ यहाँ प्रार्थना पनि गरिदिनु होला। श्लोकै आज अलिकति गह्रौँ हो होइन, तर चाहिँ गह्रौँमा पनि एकदम यथार्थ पनि हो होइन। यो यसबाट चाहिँ के ज्ञान पाउँछ त होइन, समाज कसरी राम्रो हुन्छ त होइन भनेर चाहिँ हामी चाहिँ राम्रो राम्रो मात्रै खोजिरहेको हुन्छ कि, अनि हाम्रो चाहिँ नराम्रोपनहरू अथवा असहजतापनहरू कसरी आउँछ त त्यो पनि हामीलाई भागवत गीताबाट चाहिँ ज्ञान दिएको भनेर हामीले चाहिँ यो श्लोकबाट पाउँछौँ। कहाँबाट चाहिँ यो पायो त स्वयं होइन अर्जुनले चाहिँ भगवान्लाई भन्दै हुनुहुन्छ होइन। अलिकति समाज अव्यवस्थित हुने बित्तिकै कस्तो सिर्जनाहरू हुन्छ त हामीले होइन देखि नै रहेछौँ होइन। हामीले अब यो प्रत्यक्ष भोगिरहेको कुराहरू नै हो हाम्रो समाजमा। यो चाहिँ भागवत गीतामा अगाडि आजभन्दा 5 वर्ष अगाडि नै होइन, 5000 वर्ष अगाडि नै होइन यसको चाहिँ भनौँ न यस्तो अव्यवस्थितताबाट चाहिँ पिरोलिएको चाहिँ छ भन्ने हामीले यो गीताबाट पनि पाउँछौँ। र आजको यो श्लोकमा होइन अधर्मको कुराहरू गरिएको छ होइन। अधर्म बढ्नाले चाहिँ के हुन्छ त होइन, कुलको स्त्रीहरू चाहिँ दूषित हुन्छन् भनेर होइन। उदाहरण अहिले चाहिँ कतै यस्तो लुटपाटहरू, यो धर्मको सही ज्ञान नहुँदाखेरि लुटपाटहरू हुने होइन, चोरी डकैतीहरू हुने होइन। अनि त्यसमा चाहिँ हाम्रो धर्मले चाहिँ के भनेको छ त होइन, यो बालक र यो स्त्री जुन चाहिँ नारी जाति छ त्यसलाई एकदमै संरक्षण गर्न चाहिँ जरुरी छ होइन। तिनीहरू भनेको चाहिँ यो समाजको यो गहनाहरू हुन् तपाईँको चाहिँ होइन, एकदमै संरक्षणको आवश्यकता छ। जस्तो चाहिँ बालक एउटा स्त्री आफ्नो भनौँ न आमाको कोखबाट जन्म लिने बित्तिकै केही समयसम्म चाहिँ पिता र माताको संरक्षणमा हुन्छ। अनि केही समयपछि युवा अवस्था भएपछि चाहिँ श्रीमानको संरक्षणमा हुन्छ भने, अनि अलिकति वृद्ध भएपछि चाहिँ आफ्नो पुत्रहरूको संरक्षणमा राख्नुपर्छ भनेर हाम्रो होइन जुन यो धर्म संस्कृतिले चाहिँ त्यो देखाइएको छ कि। तर वर्तमान समयमा होइन के भन्छ त होइन, होइन के अब आदि आदि भनेर चाहिँ आफ्नो हक अधिकार चाहिँ खोजेको छ तपाईँको चाहिँ होइन। कतिपयले चाहिँ यही श्लोकलाई नै अरू नै तरिकाबाट चाहिँ व्याख्या गरिदिन्छन् तपाईँको चाहिँ होइन। यहाँ चाहिँ मुख्य कुरा चाहिँ के भन्छ त, हामी चाहिँ कस्तो कुरामा चाहिँ लाग्यो भने फस्छौँ र त्यसबाट चाहिँ त्यो फस्नबाट चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ उम्किनुपर्छ भनेर होइन यो श्लोकले चाहिँ एकदमै होइन राम्रो प्राथमिकता चाहिँ तपाईँको चाहिँ त्यो फसाइबाट चाहिँ बच्नलाई चाहिँ तपाईँको चाहिँ धेरै होइन हामी यसबाट चाहिँ प्रभुपाद गुरु महाराजले तात्पर्यमा लेखेको चाहिँ पाउँछौँ कि होइन। यहाँ विशेष गरेर यो मानव समाजको कुराहरू पनि गरेका छन् तपाईँको होइन। यो मानव समाजमा चाहिँ होइन यो असल सन्तानहरूको जन्म भए मात्रै जीवनमा सुख र शान्ति तथा आध्यात्मिक उन्नति हुन सक्दछ भनेर भनेको छ होइन। यो मानव समाजमै ल्याउन त होइन, विशेष गरेर यसलाई हामीले धर्मसँग पनि जोड्नुपर्छ होइन। रियली रूपमा म आफ्नै अनुभवै भन्नुपर्दाखेरि होइन, यो धर्म भनेको पनि वास्तवमा चाहिँ त्यो पूजा आराधना गर्ने होइन, त्यो मन्दिरमा गर्ने, दर्शन गर्ने अथवा कसैको सेवा गर्नु नै धर्म हो भने पहिला चाहिँ म पनि त्यही नै उसमा थिएँ। जब भक्तहरूको सङ्घमा आयो, इस्कोनमा जोड्यो होइन, धर्मको चाहिँ वास्तविक अर्थ चाहिँ होइन बुझ्नेहरू प्रयास गर्न सकेँ होइन। यही धर्मको वास्तविक अर्थ नबुझेर नै होइन अहिले चाहिँ तपाईँको अधर्महरूको चाहिँ तपाईँको चाहिँ सिर्जना भइरहेछ। अधर्मको सिर्जना भएर नै होइन यो संसारमा चाहिँ युद्ध चलिरहेछ। संसारमा युद्ध मात्रै होइन कि हामीभित्र पनि युद्धहरू चलिरहेछ तपाईँको चाहिँ होइन। यहाँ चाहिँ तपाईँ सही ज्ञान सही स्रोतबाट शिक्षा नपाएर होइन के धर्म हो के अधर्म हो हामीले बुझ्नै सकिरहेको छैन तपाईँको चाहिँ होइन। यो नबुझेर नै होइन हामी अरूलाई दोष दिने नै होइन तपाईँको चाहिँ होइन। पहिला आफैले बुझ्नु पर्यो तपाईँको चाहिँ हामी को हौँ, हामी यहाँ किन आएको होइन, यहाँ आउनुको उद्देश्य के हो तपाईँको चाहिँ त्यही ज्ञानै छैन। तर हामीलाई होइन भगवान् स्वयंमै आएर चाहिँ तपाईँको चाहिँ होइन हामीलाई यो भागवत गीता रूपी शब्द अवतार लिएर होइन भक्त रूप लिएर होइन यहाँ गुरु भक्तहरू पठाइदिएर चाहिँ तपाईँको चाहिँ यो ज्ञान चाहिँ होइन हाम्रो घर आँगन टोलमा यो हाम्रो मनमा चाहिँ तपाईँको चाहिँ दिनुभएको छ होइन। हामी चाहिँ ती गुरुजनहरूप्रति होइन ती भक्तहरूप्रति चाहिँ तपाईँको चाहिँ हामी सधैँ कृतज्ञता हुनुपर्छ। यदि कृतज्ञता भएन भने होइन हामी यो कृतज्ञता तपाईँको चाहिँ हुनैपर्छ तपाईँको चाहिँ। त्यो भएन भने हामीले सही ज्ञान सही यो भनौँ न चाहिँ तपाईँ वास्तविक धर्मको बारेमा बुझ्नै सक्दैन होइन। यहाँ विशेष गरेर आज चर्चा गरेको छ वर्णाश्रम धर्मको विषयमा तपाईँको चाहिँ होइन, वर्णाश्रम धर्म तपाईँको चाहिँ होइन। यदि चाहिँ यो वर्णाश्रमको धर्म पालना भएन भने तपाईँको चाहिँ होइन यो वर्णशङ्करहरू सन्तानहरू जन्मिन्छन् र तिनीहरूले चाहिँ यो समाजमा दूषित गर्दछन् होइन, अथवा स्त्रीहरूको चाहिँ तपाईँको उसमा चाहिँ तपाईँको चाहिँ दूषितपनहरू चाहिँ तपाईँको चाहिँ यस्तो वर्णशङ्कर जन्मिन्छन् र दूषित उत्पन्न हुन्छन्, पैदा हुन्छन् भनेर पनि तपाईँको चाहिँ यहाँ उल्लेख गरेको छ नि होइन। पहिलो होइन एउटा कमजोरीको रूपमा पनि लिएको छ होइन, एउटा चञ्चलको रूपमा पनि लिएको छ। यो महिलाहरूलाई होइन संरक्षण पनि आवश्यक छ होइन। यदि संरक्षण भएन भने होइन उनीहरू चाहिँ जो यो व्यभिचारिणी तपाईँको चाहिँ यो समाजमा चाहिँ अवाञ्छित सन्तानहरू उत्पन्न भएको हुन्छन्, उनीहरूले हमलै पहिला चाहिँ यो महिला होइन स्त्रीहरूमा चाहिँ गर्ने गर्छन् र तीबाट चाहिँ तपाईँको चाहिँ अवाञ्छित तपाईँको चाहिँ सन्तानहरू उत्पन्न भयो भने तपाईँको चाहिँ के हुन्छ नि त समाजै दूषित हुन्छ। अब त्यसले कस्तो वातावरण बनाउँछ हामी कल्पना गराउनु होइन, हामी चाहिँ कल्पना गराउन तपाईँको चाहिँ होइन हो। त्यसैबाट चाहिँ समाजलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि नै होइन यहाँ हाम्रो चाहिँ भगवान्ले चाहिँ तपाईँको चाहिँ यो वर्णाश्रम धर्मलाई चाहिँ हाम्रो शास्त्रले हाम्रो वेद पुराणहरूले चाहिँ प्राथमिकता दिएको छ। त्यसमा होइन यो वर्ण होइन ब्राह्मण क्षत्रिय वैश्य शूद्र होइन यो वर्ण आश्रममा चाहिँ तपाईँको चाहिँ होइन ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम छ नि त होइन। यसको कार्यहरू पनि बताइएको छ। जस्तो चाहिँ भगवान्को चाहिँ यो ब्राह्मण भन्नाले चाहिँ तपाईँको चाहिँ हाम्रो भगवान्को शिरलाई चाहिँ लिन्छ होइन, क्षत्रिय भन्नाले चाहिँ भगवान्को पाखुरालाई लिन्छ र यो वैश्य भनेको चाहिँ तपाईँको यो होइन उद्धार भगवान्को चाहिँ त्यो उद्धारलाई चाहिँ लिन्छ र यो शूद्र भनेको भगवान्को चरणलाई लिन्छ होइन। यो समाजमा चाहिँ होइन यो ब्राह्मण वर्णाश्रम धर्मले चाहिँ को ठुलो को सानोसँग सम्बन्धै छैन तपाईँको चाहिँ होइन, सबैको अस्तित्व बराबरै छ तपाईँको चाहिँ होइन। कोही यसमा चाहिँ कोही ठुलो ब्राह्मण भन्दैमा चाहिँ हाम्रो धर्म संस्कृतिले कोही ठुलो कोही सानो होइन त्यसरी चाहिँ वर्णन गरेकै छैन तपाईँको चाहिँ होइन, त्यो ऊ गरेकै छैन। सबैको ठाउँमा सबै महत्त्वपूर्णै छ तपाईँको चाहिँ होइन। जस्तो यो शिर हाम्रो चाहिँ तपाईँ शिर भएन भने तपाईँको चाहिँ यो हात पाखुरा मात्रै भएर के काम, अथवा शिर भयो हात पाखुरा मात्रै भएन भने पनि के काम होइन, अथवा चाहिँ शिर र हात पाखुरा भयो यो उद्धार पेटै भएन भने के काम होइन। चरणको पनि तपाईँको चाहिँ त्यही रूपमै महत्त्वपूर्ण छ होइन। यो आश्रममा पनि तपाईँको चाहिँ होइन यो ब्रह्मचारी होइन, ब्रह्मचारी भनेको सुरुको स्टेज तपाईँको चाहिँ होइन यो स्टुडेन्ट तपाईँको चाहिँ जीवन हो होइन। त्यसमा चाहिँ हामीले के बुझ्न सकिन्छ त होइन, यसमा 25 वर्षसम्म चाहिँ तपाईँको चाहिँ गुरु कहाँ जाने होइन, गुरुले चाहिँ जे निर्देशन हुन्छ त्यो अनुसार चाहिँ तपाईँको चाहिँ जीवनयापन गर्ने र होइन यो जुन यो हामीलाई यहाँ किन पठाइएको त होइन, यदि चाहिँ हामी भनौँ न एकदमै ठिक राम्रो भक्ति भएको भगवान्को सेवा गर्ने अवस्था भएको अथवा चाहिँ हामीलाई त यहाँ त केही शिक्षा र केही सजाय दिन पठाइएको हो नि त तपाईँको चाहिँ होइन। त्यो चाहिँ हामी चाहिँ केबाट पाउँछौँ त यो शास्त्रहरू अध्ययन र होइन यो कथा श्रवणबाटै नै पाउँछौँ होइन। यो श्रवण र भक्तसङ्ग एकदमै महत्त्वपूर्ण हुन्छ होइन। जस्तो चाहिँ हामीले उदाहरण स्वरूप लिन सकिन्छ कि सुनीति होइन, ध्रुवको मम्मीको नाम सुनीति होइन, सुनीति हो नि त। उहाँको चाहिँ उहाँको को हुनुहुन्छ त होइन, उहाँको गुरु चाहिँ आफ्नै मम्मी नै हुनुहुन्छ अरे कि होइन। उहाँहरूले यस्तो शिक्षा ज्ञानहरू चाहिँ कसरी चाहिँ पायो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ ठुला ठुला ऋषिमुनिहरू यस्तै कथा श्रवण गर्न आउनुहुन्थ्यो अरे त्यहाँ दरबारमा होइन। उहाँले सुनेको भरमै उहाँले भगवान्को दर्शन पनि पाएको थिएन सुनीतिले होइन। अनि त्यही कुरा एकचोटि चाहिँ अब ध्रुव चाहिँ होइन आफ्नो बाबाको काखमा बस्न जाँदाखेरि, आफ्नो बाबाको काखमा बस्न जाँदाखेरि होइन, जुन आफ्नो सौतिनी आमा सुरुचिले चाहिँ तपाईँको चाहिँ होइन, तिम्रो यो काख होइन, तिमी बस्ने ठाउँ होइन भनेर होइन त्यहाँबाट चाहिँ हुत्याएर निकालिदिन्छ र ऊ पीडा बोकेर मम्मी कहाँ जान्छ र यस्तो चाहिँ जुन अभद्र व्यवहार गर्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ होइन यस्तो योभन्दा ठुलो राज्य कहाँबाट पाउँछ भनेर चाहिँ मम्मीसँग भगवान्ले दिन्छ। भगवान् कहाँ पाउँछ भन्दा जङ्गलमा के तपाईँको चाहिँ होइन। होइन अब त्यति भनेको भरमा ऊ निस्किन्छ, सानो 5 वर्षको बालक निस्किन्छ र होइन अनि नारद मुनिलाई भेट्छ। अनेक डर त्रासहरू देखाउँदाखेरि पनि ऊ त्यो भय नै हुँदैन कि उसलाई चाहिँ होइन। किन भन्दा उसले भगवान्को प्राप्तिको लागि चाहिँ तपाईँको चाहिँ एकदमै तपस्या गर्छ होइन। अनेक समस्याहरू आउँछ तैपनि होइन पछि भगवान्ले नै चाहिँ उहाँलाई चाहिँ एउटा कुनै उसबाट चाहिँ उद्धार गर्नुहुन्छ नि त। त्यो तपस्या देखेर इन्द्रको त्यो ऊ शुद्ध हल्लिन्छ तपाईँको माथि सिंहासन शुद्ध होइन। कसले कुरा लगाइदिया हुन्छ कि होइन, यो तपस्याले चाहिँ आफ्नो इन्द्र स्थान चाहिँ तपाईँको चाहिँ खत्तम हुन लाग्छ भन्ने सूचना पाएर इन्द्रले चाहिँ ध्रुवको तपस्यालाई निस्तेज बनाउनलाई चाहिँ होइन आफ्नो केही अस्त्रहरू प्रयोग गर्नुहुन्छ र भगवान्ले चाहिँ होइन आफ्नो भनौँ तेजबाट चाहिँ उहाँलाई बचाउनुहुन्छ तपाईँको चाहिँ। यो भन्न खोजेको कि होइन, श्रवण कतिको महत्त्वपूर्ण छ भन्ने हामी यसबाट पनि थाहा हुन्छ कि उहाँको मम्मी गुरु हुनुहुन्छ, प्रथम गुरु, र पछि उहाँले चाहिँ यो भगवत प्राप्ति गरेर तपाईँको चाहिँ होइन ध्रुवलोक पायो नि त, उहाँले भगवान्लाई प्राप्ति गरेरै छोडेर तपाईँको चाहिँ होइन श्रवण एकदमै महत्त्वपूर्ण छ तपाईँको चाहिँ होइन। यो अब प्रसङ्ग आइरहेको चाहिँ यो धर्मको वास्तविक सिद्धान्तहरू नबुझ्नाले नै चाहिँ तपाईँको चाहिँ होइन यो संसारमा चाहिँ युद्ध चलिरहेछ, हामी भित्रै पनि युद्ध चलिरहेछ। हामीले सही ज्ञान सही स्रोतबाट चाहिँ लिन पाइरहेको छैन तपाईँको चाहिँ होइन। अहिले यो कलियुगमा बढी कसको छ त तपाईँको चाहिँ होइन, यो धर्मको सिद्धान्तहरू नबुझ्नाले चाहिँ तपाईँको चाहिँ होइन अहिले चाहिँ भनौँ न यस्तो होटेल रेस्टुरेन्टको व्यवसायहरू एकदमै धेरै छ तपाईँको चाहिँ होइन, बढी नै तपाईँको चाहिँ त्यसैमा चाहिँ केन्द्रित छ होइन। जुन चाहिँ यो धर्म संस्कृतिको चाहिँ क्षय अन्तर्गत चाहिँ पर्छ तपाईँको चाहिँ होइन। अब जुन यो बसशालाहरू भयो तपाईँको चाहिँ होइन, पाइलै पछि त्यस्तो चाहिँ तपाईँको चाहिँ छ होइन, जसले चाहिँ तपाईँको चाहिँ होइन जीवहरूलाई सुख शान्ति त के तपाईँको चाहिँ होइन एउटा झन् चाहिँ तपाईँको चाहिँ यो दुखित अवस्थामा झन् चाहिँ होइन झन् त्यो उसको स्थितिमा पुऱ्याउँछ नि त, एकदम छटपटाहटको कन्डिसनमा पुऱ्याउँछ नि तपाईँको चाहिँ बसशालाहरू होइन। होइन हामीले चाहिँ शास्त्रबाट चाहिँ पाउँछौँ कि हामी भनेको सबैजना चाहिँ भगवान्को अंश हो तपाईँको जीव भनेर भनेको छ। जीव भनेर यसमा यो मानव जाति मात्रै पर्दैन तपाईँको चाहिँ होइन, यो जुन तपाईँको चाहिँ सानो कमिला पनि यही भित्रै पर्छ। अहिले ठुलो प्राणीमा चाहिँ यो चाहिँ हात्ती होइन, उहाँहरू पनि तपाईँको चाहिँ यो सर्वश्रेष्ठमा चाहिँ मनुष्य जीवन मनुष्य हो तपाईँको चाहिँ होइन, जीवमा चाहिँ सर्वश्रेष्ठ मनुष्य हो। उसले चाहिँ सबै यो चेतनाहरू पाएर पनि यदि चाहिँ तपाईँको चाहिँ यो धर्मको सिद्धान्त धर्मको नियमहरू पालना गरेर चाहिँ तपाईँको चाहिँ गरेन भने उसले यो होइन शास्त्रमा त जे गर्यो त्यसको भोग गर्नै पर्छ के तपाईँको चाहिँ होइन, भोग्नै पर्छ तपाईँको चाहिँ होइन। उदाहरणको लागि चाहिँ अब कोहीले चाहिँ त्यस्तो नराम्रो कामहरू गर्यो भने उसले त्यसको फल भोग्नै पर्छ होइन। राम्रो काम गर्यो भने उसले चाहिँ आफ्नो ऊ नै आफ्नो चाहिँ त्यसको पुण्यहरू पाउँछ नै होइन। शास्त्रमा भनेको छ कि होइन पुण्य गर्नलाई पनि के गर्नुपर्छ अरे त होइन, हामीले चाहिँ पाउँछौँ कि भगवद् गीतामै विद्यालयहरू यस्तो भनौँ न धर्मशालाहरू होइन, अस्पतालहरू अथवा राम्रो कामहरू धेरै नै हुन्छ। तपाईँको मठ मन्दिरहरू बनाउने त्यस्तो एकदम हृदयपूर्वक गऱ्यो भने चाहिँ उसले पुण्य पाउँछ र त्यो पुण्यको फल कहाँसम्मको उल्लेख गरेको छ त स्वर्गमा जान पाउँछ तपाईँको चाहिँ होइन, स्वर्गमा वास हुन्छ होइन। अनि त्यो पनि कतिसम्म वास हुन्छ त जति आफूले पुण्य गरेको छ होइन त्यो चाहिँ त्यतिसम्म मात्रै उसले चाहिँ त्यहाँ ठाउँ पाउने हो अरे क्या तपाईँको चाहिँ होइन। स्वर्गमा फेरि चाहिँ यही मर्त्य लोकमै आउनुपर्छ तपाईँको चाहिँ होइन। अब त्यो पाप गर्नेहरूको त तपाईँको चाहिँ अब कति यो 84 लाख योनिहरू पार गर्नुपर्छ भन्ने हामी यो भागवत गीताबाटै पाउँछ नि होइन। धर्म हि विहीन पशु हि समान भनेर भन्छ नि तपाईँको चाहिँ होइन।
यो धर्म नभएको मान्छेहरू अन्धकारमा चाहिँ तपाईँको चाहिँ हिँडिरहेको छन् होइन। हामी चाहिँ होइन इस्कोनमा आबद्ध भएर हाम्रो गुरुहरूको कारणले गर्दाखेरि होइन, हाम्रो चाहिँ भक्तहरूको कारणले गर्दाखेरि हामी यहाँ जोडिन पाइरहेछौँ होइन, भक्त सङ्ग गर्न पाइरहेछौँ र भगवान्को कीर्तन गर्न पाइरहेछौँ होइन, माला जप गर्न पाइरहेछौँ होइन। यसले चाहिँ के गरिरहेछ त होइन, आफैले आफैलाई चिन्न सकिरहेछ नि तपाईँको चाहिँ होइन, कस्तो भइरहेछ तपाईँको चाहिँ होइन। यदि चाहिँ यो यहाँ हाम्रो यहाँ अहिले इस्कोन स्वयम्भूमा हामी छौँ, यो यहाँ मात्रै हो त तपाईँको चाहिँ विश्वमा नै सुख र शान्ति खोजिरहेछ मान्छे चाहिँ होइन। त्यो कहाँ जहाँ गए पनि तपाईँको चाहिँ ध्यान गर्ने ठाउँ पाउँछ कि तपस्या गर्ने ठाउँ पाउँछ कि होइन, कहाँ पाउँछ भनेर कहीँ पनि वास्तविक सुख शान्ति चाहिँ तपाईँको चाहिँ खोजिरहेछ, तर पाइरहेको छैन। वास्तविक सुख शान्ति भनेको हामीलाई चाहिँ यहाँ होइन श्रील प्रभुपादले चाहिँ तपाईँको चाहिँ होइन हाम्रो घरमै मन्दिर बनाइदिनु भएको छ, हाम्रो मनमै मन्दिर बनाइदिनु भएको छ तपाईँको होइन, भगवान्ले चाहिँ बनाइदिनु भएको छ। त्यो कुरालाई कसले त्यो पुरा अझ प्रकाश पारिदिनु भयो त हाम्रो इस्कोनका संस्थापक आचार्य श्रील प्रभुपादले चाहिँ प्रकाश पारिदिनु भयो होइन। केबाट त उहाँले पनि आफ्नो गुरुबाट सुने, त्यो गुरु गुरु परम्पराबाट सुनेको कुरा उहाँले आफ्नो शिष्यहरूलाई दिए, हामीलाई पनि उहाँको शिष्यको शिष्य होइन गुरुहरूले हामीलाई पनि तपाईँको चाहिँ यहाँ ल्याएर यो प्रकाश चाहिँ दिनुभएको छ तपाईँको चाहिँ होइन। यो प्रकाश त हामीले पायौँ, यो उज्यालोपन त पायौँ तपाईँको चाहिँ होइन। यसलाई लिने नलिने चाहिँ तपाईँको चाहिँ अब हाम्रै उसमा छ तपाईँको चाहिँ होइन। यसको लागि चाहिँ के गर्नुपर्यो त होइन, हामीले चाहिँ यहाँ मन्दिरमा आउने सेवाहरू दिएको छ, मन्दिरको सेवा गर्ने, घरमा पनि तपाईँको चाहिँ होइन त्यही अनुसार चाहिँ अध्ययनहरू गर्ने होइन। हामीले ग्रन्थहरू दिनुभएको छ, ग्रन्थ पढ्ने होइन, ग्रन्थ पढ्ने होइन, त्यो पढ्ने मात्रै होइन तपाईँको चाहिँ होइन, यसलाई चाहिँ हामीले चाहिँ दिनु पनि पऱ्यो तपाईँको चाहिँ होइन। जस्तो चाहिँ उदाहरणको लागि भनौँ न, कोही व्यापारी हुनुहुन्छ अरे होइन, त्यो व्यापारीले चाहिँ केही सामानहरू किन्यो, त्यो किनेर चाहिँ तपाईँको चाहिँ त्यो नबेचिकन त सोकेसमा ऱ्याकमा सजाएर मात्रै राख्यो भने त्यो सामान के हुन्छ होइन, डेट जान्छ, बिक्री भएन भने लसमा जान्छ नि हो। हामीले पनि तपाईँको चाहिँ यो ज्ञानहरू लियो होइन, किन राम्रो हो नि त तपाईँको चाहिँ होइन। विश्वमा चाहिँ अघि नै भने कि होइन, अनि अरूलाई नदिइकन तपाईँको चाहिँ त्यो जब दिने चाहिँ तपाईँको चाहिँ सुरु हुन्छ, त्यो हाम्रो आध्यात्मिक ज्ञान होइन, हाम्रो आध्यात्मिक उन्नति र यो भगवत प्रेम चाहिँ तपाईँको चाहिँ दिने नभएसम्म तपाईँको होइन बढाउनलाई त्यहीँ रोकिराख्ने जस्तो हुन्छ कि जब दियो होइन, जति व्यापार भयो तपाईँको चाहिँ त्यति नै त्यो प्रफिटमा जान्छ अथवा चाहिँ ऊ हुन्छ नि होइन। यो भागवत ज्ञानलाई पनि हामीले त्यही रूपमै लिनुपर्छ, दिनुपर्छ तपाईँको चाहिँ। दिनको लागि हामीमा अहङ्कार नआओस् तपाईँको चाहिँ होइन, अहङ्कार नआओस् होइन। हामी चाहिँ तपाईँको चाहिँ घमण्डमा नपरुन् भनेर हामीलाई चाहिँ गुरुहरूले होइन यहाँ चाहिँ मन्दिरको अथोरिटीहरूले विभिन्न सेवाहरू दिइरहेको हुन्छ होइन। त्यो सेवा चाहिँ तपाईँको आफ्नो अनुकूल प्रतिकूल जे भए पनि तपाईँको चाहिँ होइन त्यो गर्नलाई चाहिँ हामी प्रयास गर्नुपर्छ। यो गऱ्यो भने मात्रै तपाईँको चाहिँ होइन, जबसम्म हामी अगाडि बढ्दैन तपाईँको चाहिँ होइन, हामीले सेवामा हामी जोडिँदैन होइन, सेवामा जोडिसकेपछि मात्रै होइन हामीले चाहिँ यो भगवान्ले दिएको चाहिँ दिव्य यो ज्ञानहरू छ तपाईँको चाहिँ होइन, त्यो चाहिँ हामीले प्रफुल्लित हामीभित्र चाहिँ तपाईँको चाहिँ प्रकाशमय हुन्छ होइन, त्यो दिने वातावरणमा पुग्छ तपाईँको चाहिँ होइन। यहाँ आज के पनि भनेको छ त अझ होइन, यो बालकहरूको पनि कुराहरू गरिएको छ होइन। जसरी बालकलाई अलिकति संरक्षण साथ चाहिँ राखिन्छ होइन, यो स्त्रीहरूलाई पनि तपाईँको चाहिँ त्यही अनुसार नै संरक्षित हुनु पर्दछ होइन। यसले चाहिँ भनौँ न अब मलाई चाहिँ एउटा चाहिँ अनुभव भएको सानो एउटा जोड्न चाहन्छु होइन। एउटा हाम्रै अब परिवारको हामी छिमेकीहरूको नजिक नजिकै एउटा घटना भएको चाहिँ म जोड्न चाहन्छु। एउटा परिवारमा श्रीमान श्रीमती मात्रै हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ सन्तान चाहिँ थिएन के तपाईँको चाहिँ होइन। केही समयपछि धेरै समयपछि भनौँ न यो 50 क्रस भइसक्यो। त्यो बेलामा चाहिँ उहाँहरूले कतै हस्पिटलबाट चाहिँ एउटा छोरो लिएर आउनुभयो तपाईँको चाहिँ होइन, एउटा केटो लिएर आउनुभयो, सानै बेला नै लिएर आउनुभएको। तर यो भूकम्पमा 72 सालको भूकम्पमा आएर चाहिँ अब त्यो मम्मी उसको भनौँ न मम्मी नै हुन्जेल त एकदमै संरक्षण साथ चाहिँ राख्यो क्या उसलाई चाहिँ होइन। त्यो बेलामा अब त्यस्तै 10-12 वर्ष हुँदाखेरि मम्मीको चाहिँ भूकम्पमा चाहिँ भनौँ न यसरी छोड्नु भयो कि तपाईँको चाहिँ।
त्यसपछि ऊ बेसहारा भयो, अलि अपङ्ग टाइपको पनि थियो कि बच्चा चाहिँ, बोल्न चाहिँ राम्रोसितै बोल्ने, औँलाहरू चाहिँ अलिकति चाहिँ त्यस्तै किसिमको थियो, हिँड्न पनि त्यस्तै। मम्मी हुँदाखेरि एकदमै भनौँ न एकदम राम्रो केयर, आफ्नै बच्चा जस्तो गरेर राख्ने। जब मम्मीको देहावसान भयो, अलिकति उहाँहरू चाहिँ होटेल व्यवसायहरू थियो, टुरो जस्तै भयो कि ऊ हुने बित्तिकै चाहिँ होइन। पछि केही समयपछि धेरै भएको छैन, उसले पनि शरीर छोड्यो कि तपाईँको चाहिँ होइन, त्यो छोरोले पनि शरीर छोड्यो तपाईँको चाहिँ। पछि माग्ने भयो, ऊ आफ्नो खानाको लागि चाहिँ तपाईँको एकदम सम्पन्न परिवार थियो तपाईँको चाहिँ होइन, एकदमै सम्पन्न परिवारको थियो, त्यस्तो केही कमीहरू थिएन। पछि चाहिँ त्यो परिवार बिग्रिएपछि, भनौँ न उहाँ गइसकेपछि परिवार पनि बिग्रियो, छोराको भविष्य पनि गयो र तपाईँको चाहिँ अन्तिममा एकदमै राम्रो कन्डिसनहरू भएन कि तपाईँको चाहिँ। यो जोड्न खोजेको कि होइन, एकदमै हाम्रो चाहनाहरू हुन्छ तपाईँको चाहिँ होइन, हामीलाई पैसाको चाहना, धनको चाहनाहरू हुन्छ होइन, परिवार राम्रो होस् भन्ने चाहना हुन्छ, त्यो चाहनाले मात्रै पनि हुँदैन रहेछ होइन। तपाईँको चाहिँ होइन, हामीले के धर्मको सिद्धान्तहरू होइन, हाम्रो बारेमा, यो भगवान्को ईश्वरको बारेमा पनि तपाईँको चाहिँ हामी त्यो बुझेर अथवा त्यसमा जोडेको अवस्था हो भने तपाईँको चाहिँ त्यसले परिवार पनि राम्रो बनाउँछ र समाजलाई पनि तपाईँको चाहिँ राम्रो बनाउँछ होइन। अहिले हालसालै भन्ने हो भने तपाईँको चाहिँ यो देश नै एउटा नेतृत्व चयन गर्ने चाहिँ समयमा लागिरहेको चाहिँ हामीले चाहिँ पाउँछौँ होइन। र हाम्रो वैदिक दर्शनले चाहिँ के भन्छ भने तपाईँको चाहिँ सेलेक्टेड, इलेक्टेड चाहिँ होइन कि सेलेक्टेड नेतृत्व आयो भनेमा चाहिँ तपाईँको त्यसले चाहिँ राम्रो गर्छ भन्ने चाहिँ तपाईँको चाहिँ हामीले त्यो पाउँछ कि। अहिले चाहिँ तपाईँ इलेक्टेड हुन्छ होइन, उसले चाहिँ तपाईँको चाहिँ धर्मको बारेमा होइन सही वास्तविक ज्ञान हुँदैन तपाईँको चाहिँ होइन, त्यसले पनि तपाईँको चाहिँ सही रूपमा चाहिँ यो संरक्षण चाहिँ तपाईँको हुनलाई कठिन हुन्छ भन्ने चाहिँ हामी बुझ्छौँ। जस्तो चाहिँ हामीले चाहिँ बुझ्छौँ कि पहिला पहिला राजा महाराजाहरूको चाहिँ भनौँ न अब राजा भनेको चाहिँ एउटा क्षेत्रीय यहाँ वर्णाश्रमको चाहिँ आज विषयमा पनि उसले भनौँ न आज विशेष चाहिँ प्राथमिकता त्यसैमा दिएको चाहिँ वर्णाश्रम, यो वर्णाश्रम अन्तर्गतै यो क्षेत्रीय भनेको चाहिँ प्रशासक रे के तपाईँको चाहिँ प्रशासक धर्मको संरक्षण गर्नु होइन, यो सत्ताहरू सञ्चालन गर्नु त्यो क्षेत्रीयले गर्नुपर्छ अरे के तपाईँको चाहिँ होइन। त्यो क्षेत्रीयलाई चाहिँ कसले ज्ञान दिन्छ त ब्राह्मणले दिन्छ तपाईँको चाहिँ होइन। त्यही भएर पहिला पहिला देशमा राजकाज गर्दाखेरि चाहिँ राजपुरोहित भन्ने हुन्थ्यो तपाईँको चाहिँ होइन। केही सल्लाह लिनु पऱ्यो कि त्यो राजपुरोहितसँग चाहिँ सल्लाह लिन्थ्यो र त्यही अनुसार जे राजपुरोहितले चाहिँ सल्लाह दिन्थ्यो त्यही अनुसार नै होइन राजाले चाहिँ त्यसरी चाहिँ भनौँ न त्यही व्यवस्थालाई टेकेर चाहिँ राज्यहरू सञ्चालन गर्थ्यो र त्यहाँ राजा पनि सुखी होइन, प्रजा पनि सुखी हुन्थ्यो तपाईँ, केहीको कमी हुन्थेन तपाईँको चाहिँ होइन। ल वर्तमान युगमा होइन अब राख्न त राख्छ तपाईँको चाहिँ होइन, यो विभिन्न चाहिँ यो धार्मिक ऊ अन्तर्गत चाहिँ तपाईँको चाहिँ क्रियाकलापमा सल्लाहकारहरू अथवा त्यस्तो पुरोहित राख्छ तपाईँको चाहिँ होइन। अनि यो पुरोहितले सल्लाह दिन्छ, त्यो जो तपाईँको चाहिँ नेतृत्वमा छ उसले मान्दै मान्दैन के तपाईँको होइन, यो त मैले गरेर चाहिँ म यस्तो दुःख गरेर म यो ठाउँमा आइपुगेको हो होइन, यो उसलाई त मैले नियुक्ति गरेको, यसको सल्लाह म सुन्ने होइन, त्यो अहम छ कि तपाईँको चाहिँ होइन। अहमताले चाहिँ तपाईँको चाहिँ न आफू सुखी हुनसक्छ, न प्रजालाई सुखी बनाउन सकिन्छ, न देशलाई राम्रो बनाउन सकिन्छ होइन। त्यो के को कारणले गर्दाखेरि त यो धर्म संस्कृतिको चाहिँ तपाईँको चाहिँ होइन राम्रोसँग ज्ञान नहुनाले, ज्ञान भएर पनि तपाईँको चाहिँ त्यसको पालना नगर्नाले चाहिँ तपाईँको चाहिँ यो स्थिति छ। र अहिले सारा संसारमा होइन युद्धै युद्ध होइन, युद्धै युद्ध भइरहेछ होइन। अब तपाईँको चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो विदेशमा चाहिँ युद्ध भइरहेछ, रसिया र युक्रेन, इजरायल र प्यालेस्टाइनको होइन, हाम्रो त यहाँ भएको छैन भनेर हामी ढुक्क भएर बस्ने नै होइन तपाईँको चाहिँ होइन। हामीमा पनि तपाईँको चाहिँ त्यो समस्याहरू आउन सक्छ होइन। त्यो समस्या आउँदाखेरि हामी के गर्ने त भनेर नै तपाईँको चाहिँ होइन हामीलाई चाहिँ यो भागवत गीताबाट चाहिँ तपाईँको त्यो समस्यासँग जुझ्ने कसरी त तपाईँको चाहिँ भनेर हामीलाई यो भागवत गीताले चाहिँ त्यो ज्ञान दिएको छ। हाम्रो वैदिक शास्त्रहरूले चाहिँ तपाईँको चाहिँ त्यो निर्देशन चाहिँ दिएको छ हामीलाई चाहिँ होइन। त्यसको पालना गर्नु पऱ्यो, त्यसबाट बच्नु पऱ्यो तपाईँको चाहिँ होइन, त्यसबाट बच्नु पऱ्यो होइन। त्यसबाट बच्नको लागि चाहिँ यो वर्णशङ्कर जुन वर्णाश्रम छ तपाईँको चाहिँ होइन, यो ब्रह्मचारी, गृहस्थ होइन, यो वनप्रस्थ र सन्यास आश्रम छ तपाईँको चाहिँ होइन।
यो पालना नभएर नै हो अरे कि तपाईँको चाहिँ। हेर्नु नि त, अब यो वर्णाश्रमको चाहिँ राम्रो ज्ञान नभएरै कतिलाई चाहिँ तपाईँको चाहिँ यो हुत्याएर निकाल्नु पऱ्यो नि, यो जो नेतृत्व लिइरहेहरूलाई मान्नै नमान्ने कि 80-85 वर्षको वृद्ध भइसकेको हुन्छ होइन, अझ पनि तपाईँको चाहिँ त्यो नेतृत्व चाहिँ मेरै हातमा हुनुपर्छ, मेरै मान्छेलाई हुनुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ त्यस्तो कन्डिसनको चाहिँ सिर्जना कसरी जगडिएर चाहिँ बसिरहेको हुन्छ तपाईँको चाहिँ होइन। त्यो कन्डिसन छ तपाईँको चाहिँ होइन। त्यो आफूले लिएको आफ्नो, हामी पनि तपाईँको चाहिँ केमा चाहिँ बढी आसक्ति लिइरहेको हुन्छ त होइन, होइन उनीहरूको मात्रै उदाहरण दियो होइन, हामी पनि तपाईँको चाहिँ त्यही किसिमबाट हामीले आफैले आफैलाई पनि मूल्याङ्कन गर्नुपर्छ होइन। हामी चाहिँ यो भौतिकमा कतिको बन्धनमा परिरहेछौँ त तपाईँको, हामी यसबाट निस्क्यौँ कि निस्किएन भनेर जुन आफूले आफूलाई पनि मूल्याङ्कन गर्नु। हामी अरूको चाहिँ उदाहरण दिन्छौँ भने आफूको चाहिँ हेर्दैन। फेरि यो मैले हजुरहरूलाई इङ्गित गर्न खोजेँ होइन कि म आफैलाई पनि हो क्या तपाईँको चाहिँ यो चाहिँ होइन। मैले चाहिँ तपाईँको चाहिँ यो म यो घरप्रति होइन, तपाईँको चाहिँ आफ्नो परिवारप्रति, आफ्नो समाजप्रति होइन, यो धन सम्पत्ति म कतिको आसक्ति छु, मैले आफैलाई पनि तपाईँको चाहिँ निहाल्नुपर्छ तपाईँको होइन। म कतिको निस्किन सकेको छु तपाईँको चाहिँ यो होइन, भगवान्को सेवामा, भक्तको सेवामा होइन, गुरुको आज्ञा पालन गर्नलाई चाहिँ तपाईँको चाहिँ कतिको निस्किएको छु मैले आफैलाई पनि होइन। किन भन्दा हामीलाई आसक्तिले छोड्दै छोड्दैन कि तपाईँको चाहिँ। उदाहरणस्वरूप चाहिँ हाम्रै होइन यो सिनियर भक्तहरू हाम्रो गुरुहरूबाट चाहिँ प्रवचन दिँदाखेरि भन्नुहुन्छ कि होइन, हामीले चाहिँ यसरी खम्बा एउटा हुन्छ अरे, खम्बालाई यसरी च्याप्प समातिरहेको हुन्छ अरे होइन, अनि मलाई छोड मलाई छोड भनेर आफै च्यापिरहेछ, अनि मलाई छोड मलाई छोड मलाई छोड भनेर भन्छ अरे, अनि छोड छोड भन्छ अरे होइन। अब त्यो हो, हामी पनि आसक्तिलाई च्यापिरहेछौँ कि तपाईँको चाहिँ होइन। यो आसक्तिपनले चाहिँ के गर्छ त हामीलाई होइन, यो जन्म मृत्यु जरा व्याधि यो यसमा तपाईँको चक्रमा घुमाइराख्छ तपाईँको चाहिँ होइन, जन्म मृत्यु होइन। तर यो वर्णाश्रम धर्मको चाहिँ हामीले चाहिँ पालना गर्यो, नियमलाई अँगाल्यो भने चाहिँ तपाईँको चाहिँ होइन, हामी चाहिँ यो जन्म मृत्यु जरा व्याधिबाट चाहिँ तपाईँको चाहिँ माथि होइन कहिले यसबाट उन्मुक्ति पाउँछौँ तपाईँको चाहिँ होइन। त्यो भनेको अघि हामीले चाहिँ स्वर्गको पनि चर्चा गऱ्यौँ, पुण्य गऱ्यो भने कहाँसम्म पुग्छ? स्वर्गसम्म, पछि फेरि आउनुपर्छ। तर चाहिँ हामीले भगवान्को सेवा गऱ्यौँ होइन, यो जुन भागवत भक्तिको निर्देशन अनुसार काम गऱ्यौँ भने होइन, यो मर्त्य लोकमा चाहिँ तपाईँको चाहिँ फेरि आउनु पर्दैन तपाईँको चाहिँ भनेर चाहिँ होइन, भगवान्ले चाहिँ गीताबाट प्रमाणित गरेको छ कि तपाईँको चाहिँ होइन। त्यो छिर्नलाई अझ धेरै नै प्रयास गर्नुपर्ने जस्तो मलाई चाहिँ त्यो भइरहेछ होइन। मेरो आफ्नै सन्दर्भमा भन्ने हो भन्दा 1.5-2 महिना जस्तो चाहिँ भयो होइन, अलिकति सेवाहरूमा राम्रो रुचिहरू पनि लागिरहेको अवस्था चाहिँ थिएन होइन। जुन पहिला पहिला यो यहाँ चाहिँ इस्कोन स्वयम्भूमा रुटहरू चेन्ज भइरहेको हुन्छ कि तपाईँको चाहिँ होइन। पहिला पहिला हामी चाहिँ बिहानै मङ्गल आरतीमै आउँथ्यौँ शनिबार होइन, अब हरिनाममा जान्थ्यौँ यतै एरियातिर अथवा अलिक टाढा टाढा पनि जान्थ्यौँ होइन। अनि त्यो पछि आयो प्रसाद खायो होइन, एकछिन आराम गऱ्यो, फेरि कीर्तन सुरु भइहाल्थ्यो। फेरि अनि कीर्तन भइसकेपछि फेरि गीताको क्लास हुन्थ्यो होइन। त्यो सकिसकेपछि पनि अझ बेलुका चाहिँ रियलाइजेसनहरू हुन्थ्यो होइन। अनि त्यो बेलामा चाहिँ भनौँ न एउटा अनुभव चाहिँ सेयर गर्न खोजेको, पुरै 12 घन्टा जस्तो चाहिँ त्यो सेवाको ऊ भयो नि होइन, भयो। अनि त्यो बेला मन अन्त जाँदै नजाने होइन। अनि राति सुत्ने बेलामा पनि होइन, अब मैले जोड्न खोजेको कि हामीले जे गर्यो त्यही प्रकट हुन्छ कि हाम्रो मनमा चाहिँ होइन। अनि चाहिँ राति सुत्ने बेलामा पनि त्यही चिन्तनहरू भइराख्ने, राति अब बिहान उठ्ने बित्तिकै पनि त्यही नामहरू कीर्तन, अब जप पनि हुन्छ होइन, त्यस्तै ऊहरू भइराख्ने। अनि यदि चाहिँ यो सेवा नभएपछि चाहिँ होइन, अब यो भौतिक संसार अथवा यो कलियुगमा त छौँ नि, सेवा नभएपछि अब त्यो साधना जप पनि राम्रो नहुने कि तपाईँको चाहिँ होइन। पढ्न पनि मन भनौँ न अब त्यो अनुसार चाहिँ समय दिन नसक्ने हुन्छ होइन। भन्न खोजेको कि हामी चाहिँ केही केही सेवामा जोडिराख्नुपर्छ होइन। भनौँ न अब केही समय अगाडि मात्रै हाम्रो इस्कोन स्वयम्भूमा पनि एउटा ग्रुपमा यो ऊहरू श्लोका कण्ठ गर्ने पनि सेवाहरू दिएको थियो नि होइन, त्यो पनि रोकियो तपाईँको चाहिँ, त्यो पनि एउटा सेवा नै थियो, त्यो पनि रोकियो तपाईँको चाहिँ होइन। त्यसले पनि केही भनौँ न आध्यात्मिक अथवा यो अध्ययनमा केही ऊर्जाहरू मिले जस्तो चाहिँ एउटा अनुभव थियो, त्यो पनि रोकियो तपाईँको चाहिँ होइन।
अब सेवाहरू तपाईँको चाहिँ यसरी रोकिँदै रोकिँदै गएको जस्तो गर्छ। अनि यसले चाहिँ तपाईँको चाहिँ के एउटा चाहिँ अलिकति ऊ जस्तो भएको के आफू चाहिँ केही सेवा एउटा नभएपछि चाहिँ यो पढ्न पनि अलिकति चाहिँ ऊ भनौँ न मनहरू नजाने, अध्ययन गर्न मनहरू नजान्ने चाहिँ होइन। यसले चाहिँ के देखायो, अब हामीलाई चाहिँ श्रील प्रभुपादले यो जप र भगवान् अलिकति विग्रहको तस्बिरको सेवा गर्न पनि दिएको छ त सेवाहरू तपाईँको चाहिँ घरमा पनि हामीले वृन्दावन होइन मथुरा भगवान्को चाहिँ तपाईँको चाहिँ मन्दिर बनाएर होइन हामीले चाहिँ सेवा गर्न सक्छौँ। जसरी यहाँ मन्दिरमा गरिन्छ त्यसरी नै हामीले घरमा पनि सकिन्छ होइन। मङ्गल आरती तपाईँको चाहिँ आउन सकेसम्म त यहीँ नै आउने हो तपाईँको चाहिँ मङ्गल आरती होइन, प्राथमिकता यहीँ नै दिने हो तपाईँको, भक्तसङ्गमै गर्नुपर्छ। एक्लै एक्लै गर्दाखेरि जति भक्तसङ्गमा हामीले चाहिँ त्यसको एउटा शक्ति पाउँछौँ तपाईँको चाहिँ यो सेवाहरू गर्दाखेरि, एक्लै एक्लै गर्दाखेरि त्यो अनुभूति हुँदै हुँदैन। त्यो आफ्नै आफ्नै उसमै एउटा चाहिँ मैले गरेको सेवाको आधारमा हजुरहरूलाई चाहिँ सेयर गरेको, हामी सँगमै बस्नुपर्छ तपाईँको चाहिँ होइन। त्यो कुराहरू हो तपाईँको चाहिँ होइन। सेवा एकदमै महत्त्वपूर्ण छ र हामीले यहाँ चर्चा भइरहेको चाहिँ होइन त्यो बुझ्न सक्ने नै केबाट भन्दा सेवा होइन। सेवा फेरि चाहिँ अहिले यो ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेर पनि तपाईँको चाहिँ यो धार्मिक हाम्रो वैदिक परम्परा अनुसार बराबरै हो कि तपाईँको चाहिँ त्यस्तो ऊ होइन। अब कार्यहरू ठुलो यो शूद्र भयो भन्दैमा तपाईँको चाहिँ त्यो अहिले चाहिँ जातीय विभाजन भने पछि आएर मात्रै गरे हो के तपाईँको चाहिँ पछि आएर मात्रै त्यो भनौँ न त्यस्तै व्यक्तित्व। तर हाम्रो धर्म संस्कृतिले त्यसरी जातीय ब्राह्मण कामको चाहिँ का आधारमा चाहिँ ब्राह्मण क्षत्रिय वैश्य शूद्र भने हो कि तपाईँको चाहिँ होइन। एउटा उदाहरण हामीले पहिला पनि चर्चा गरिसक्यौँ कि एकचोटि चाहिँ एउटा समथिङ जुत्ता सिलाउने सार्की चाहिँ उता जगन्नाथपुरीमा त त्यो निषेध थियो अरे कि तपाईँको चाहिँ त्यस्तो भित्र गएर दर्शन गर्न होइन थियो अरे तपाईँको त्यही बेला पनि तपाईँको चाहिँ होइन। अब अहिले त्यो कन्डिसनहरू चाहिँ त्यो हटिसकेको छ र त्यो बेलामा अनि उहाँ जुत्ता सिलाउँदै जाँदाखेरि नारद मुनि चाहिँ त्यहाँ भगवान्को दर्शनको लागि भनेर जानुहुन्छ अरे कि होइन। र समथिङ के नाम पनि थाहा भएन त्यो जुत्ता सिलाउने सार्कीको चाहिँ। अनि उहाँले चाहिँ नारद मुनि जाँदाखेरि चाहिँ के भनेर सोधेर पठाउनु भयो भने होइन, भगवान् ए म चाहिँ यही पटकमै चाहिँ भगवत धाम जान सकिन्छ कि सकिँदैन चाहिँ त्यो चाहिँ सोधेर आउनु है भनेर चाहिँ त्यो सार्कीले चाहिँ त्यसरी नारद मुनिलाई सोध्नु भयो। यो एउटा सन्देश चाहिँ भगवान्कामा पुर्याइदिनु है भनेर भनेर हुन्छ भनेर भनेर होइन। अनि त्यही अलिकति अगाडि गइसकेपछि चाहिँ एकजना ब्राह्मण हुनुहुन्थ्यो अरे होइन। त्यो ब्राह्मणले पनि त्यही नै प्रश्न सोध्यो, म यही भगवान् के गर्दै हुनुहुन्छ होइन, भगवान् चाहिँ म चाहिँ यही पटकमा चाहिँ भगवत धाम जान सकिन्छ कि सकिँदैन भनेर सोधेर आइदिनु भनेर चाहिँ नारद मुनिलाई भनेर पठाएको छ अरे कि। अनि त्यसरी भनेर पठाइसकेपछि चाहिँ नारद मुनिले भन्नुभयो अरे, अथवा यसमा भगवान् के गर्दै हुनुहुन्छ होइन, यो सन्देश एउटा चाहिँ पुर्याइदिनु भनेर चाहिँ त्यसरी पठाउँछ। र नारद मुनिले सोध्नुहुन्छ कि होइन, भगवान् चाहिँ यसो यसो कुराहरू आयो, मैले चाहिँ उनीहरूलाई के जवाफ दिउँ यसरी भगवान् भगवत धाम जान सकिन्छ कि सकिँदैन भन्दा त्यो जुन ब्राह्मण त वेद पुराणहरू पुरा पाठ गरेको व्यक्ति होइन, सबै कुराले जानेको व्यक्ति, अब त्यो सार्की चाहिँ अब त्यो जुत्ता सिलाएरै तपाईँको चाहिँ आफ्नो चाहिँ होइन जीविकोपार्जन गर्ने होइन। अनि भगवान्ले चाहिँ भन्नुभयो अरे चाहिँ त्यहाँ नारद मुनिलाई चाहिँ ल दुइटैलाई सोध्नु होइन, भगवान् के गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ होइन, सियोको टुप्पोबाट चाहिँ तपाईँको चाहिँ त्यो के हात्तीको पुच्छरलाई छिराइरहेछ भनेर चाहिँ त्यो सुनाइदिनु भनेर भनेर के तपाईँको चाहिँ होइन। अनि सियोको टुप्पोबाट चाहिँ हात्तीलाई छिराइदिनु भयो, त्यो गरिराख्नु भएको छ भएको भनेर सुनाइदिनु भनेर भनेर के तपाईँको चाहिँ होइन। अनि नारद मुनि चाहिँ फर्किनु भयो अरे होइन। त्यही कुरा चाहिँ ब्रह्माण्डलाई भनेर के तपाईँको चाहिँ होइन, ब्रह्माण्डलाई भनेर तपाईँको चाहिँ होइन, सियोको टुप्पो भगवान् के गर्दै हुनुहुन्छ भन्दा चाहिँ होइन, सियोको टुप्पोबाट चाहिँ हात्ती छिराउँदै हुनुहुन्छ, हात्तीको पुच्छर छिराउँदै हुनुहुन्छ। हैट, त्यस्तो पनि भगवान् हुन्छ, कहीँ हुन्छ होइन, सियोको टुप्पोबाट पनि त्यो हात्तीको पुच्छर छिर्छ भनेर चाहिँ ब्रह्माण्डले चाहिँ त्यो भनेर के होइन। अनि त्यही कुरा फेरि गएर चाहिँ त्यो सार्कीलाई चाहिँ भनेर के तपाईँको चाहिँ होइन, त्यही कुरा चाहिँ त्यो सार्कीलाई भन्दाखेरि चाहिँ होइन, अनि उहाँले चाहिँ एकदम सहृदयको साथ चाहिँ त्यो कुरा स्वीकार्नु भयो अरे कि होइन। होइन, भगवान् हो नि त, भगवान्ले गर्न नसक्ने भन्ने केही छ भन्ने चाहिँ तपाईँको चाहिँ त्यो भाव चाहिँ उसमा होइन। यत्रो यत्रो सृष्टि गर्नुहुने होइन, संहार गर्नुहुने सबै उहाँ नै हो। त्यो सियोको टुप्पोमा त्यो हात्तीको पुच्छर छिराउनलाई उहाँ कुन ठुलो कुरा हो भनेर उहाँले चाहिँ त्यसरी बुझ्नुभयो अरे। एकदम शास्त्र पुरा पढेका व्यक्ति होइन, एउटा चाहिँ तपाईँको चाहिँ केही नगरेका व्यक्तिमा चाहिँ तपाईँको चाहिँ होइन अन्तर भन्न खोजेको कि तपाईँको चाहिँ ठुलो सानो भन्ने होइन, त्यो हाम्रो हृदयले कसरी चाहिँ तपाईँको चाहिँ हामीले बुझिरहेको हुन्छौँ त्यो चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ ठुलो काम गर्छ कि तपाईँको चाहिँ होइन। त्यही भएर यो धर्मशास्त्रले चाहिँ कसलाई पनि विभेद गरेको छैन तपाईँको चाहिँ होइन। जीवहरू सबै भगवान्को परिवार हो तपाईँको चाहिँ, हामी भक्तहरू पनि सबै भगवान्को परिवार हो। हामी भगवान् कहाँ कसरी पुग्ने तपाईँको चाहिँ हाम्रो होइन यो भक्तिमय जीवनयापन गरेर चाहिँ तपाईँको चाहिँ यसलाई कसरी सफल बनाउने होइन। हामीलाई चाहिँ यो धर्मशास्त्रले होइन हाम्रो चाहिँ यो वर्णाश्रम धर्मले चाहिँ तपाईँको चाहिँ यो व्यवस्था गरेको छ होइन। यो बुझ्नको लागि नै चाहिँ हामीले सङ्घ एकदम आवश्यक पर्छ, सङ्घ एकदम आवश्यक पर्छ र होइन यसको भनौँ न यसलाई चाहिँ आफूले पनि पालना गर्न एकदमै महत्त्वपूर्ण छ होइन। प्रचार नै आफूले आचरण गर्ने नै त्यो पनि प्रचार हो भनेर भन्छ कि तपाईँको चाहिँ होइन। हामीले चाहिँ हाम्रै बानी व्यवहारबाट चाहिँ तपाईँको चाहिँ अरूलाई देखाउनुपर्छ। अहिले हामी होइन अब हरिनाममा जान्छौँ होइन, खुसी साथ चाहिँ नाच्छन् व्यक्तिहरू होइन, हाम्रो पुस्तकहरू लिन्छन् होइन। हाम्रो व्यवहारले चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो देखाउनुपर्छ कि होइन, नत्र तपाईँको चाहिँ हामीले चाहिँ त्यो आचरणहरू चाहिँ हामीले सुधार गर्न सकेन भने हामी पनि यो जगडिरहेको हुन्छौँ तपाईँको चाहिँ होइन, यसबाट निस्किन सक्दैनौँ तपाईँको चाहिँ, अनि हामीले अरूलाई पनि दिन सक्दैनौँ तपाईँको चाहिँ होइन। यसमा चाहिँ मैले अघि नै भने यो मैले यहाँ बोलेर चाहिँ मैले हजुरहरूलाई यो दिएँ होइन कि मैले आफैले आफैलाई नै चाहिँ यो सुधार गर्न सकुन् भनेर चाहिँ यो शब्द बोलिरहेको हो तपाईँको चाहिँ होइन। म पनि धेरै सुधार गर्नुपर्ने भनौँ न धेरै नै छ तपाईँको चाहिँ होइन। समयमा पनि एउटा गृहस्थमै छु होइन, यो काममै फसिरहेको छु तपाईँको चाहिँ, त्यसबाट उन्मुक्ति पाउनु भनेर चाहिँ तपाईँको चाहिँ होइन गुरु भगवान् र भक्तले तपाईँको चाहिँ कृपा को भनौँ न आशीर्वादहरू दिनुभयो भने मात्रै तपाईँको चाहिँ त्यो मार्गमा चाहिँ हामी लाग्न सकिन्छ। र जुन यो युद्धमा छौँ हामी होइन, युद्धमा तपाईँको यो शरीरसँग मन र यो शरीरको युद्धमा छौँ, त्यसबाट उन्मुक्ति पाउनलाई भनेको चाहिँ होइन भक्तसङ्ग र यो गुरु होइन, यो गुरु तपाईँको चाहिँ एउटा चाहिँ हामीले उहाँको संरक्षणमा होइन, हाम्रो अभिभावक भनेको यो पुरा संसारको अभिभावक त होइन उहाँ भगवान् हुनुहुन्छ नि तपाईँको चाहिँ होइन, भगवान् श्री कृष्ण हुनुहुन्छ तपाईँको चाहिँ होइन। हामीले पनि यहाँ नजिक नजिक चाहिँ तपाईँको चाहिँ हाम्रो अभिभावकत्वको रूपमा एउटा गुरु ग्रहण गर्नुपर्छ। गुरुको संरक्षणमा गयो भने हामी चाहिँ जस्तो सुकै समस्याहरू आओस् त्यो युद्धबाट चाहिँ जित्न सकिन्छ होइन। अनि त्यो अनेक समस्याहरू आउँछ नि तपाईँको चाहिँ होइन। यो आजको श्लोकबाट चाहिँ होइन नारीत्व यो सतीत्व चाहिँ तपाईँको चाहिँ कसरी जगेर्ना गर्न सकिन्छ भन्दा चाहिँ त्यही हामीले धर्म सांस्कृतिक नियमहरूको उसमा हामी लागिराख्नुपर्छ अरे तपाईँको चाहिँ होइन। त्यसले पनि संरक्षण गर्छ भने एउटा अभिभावकत्वको संरक्षणमा रह्यो भने पनि तपाईँको चाहिँ होइन यसबाट बच्न सकिन्छ। र यसले चाहिँ सही समाज निर्माण गर्छ कि गर्दैन अब यहाँ लेखिराख्ने भन्दा पनि तपाईँको चाहिँ हामीले आफैले पालना गरेर आफैले चाहिँ बेहोरिरहेको छौँ, आफैले अनुभव गर्न सकिन्छ तपाईँको चाहिँ होइन। यो एकदमै राम्रो परम्परा छ हामीलाई चाहिँ भगवान्ले होइन, त्यसलाई चाहिँ अर्कै कोणबाट चाहिँ तपाईँको हामीलाई गुरुले दिनुभयो कि तपाईँको चाहिँ यसलाई चाहिँ बुझ्ने तरिका चाहिँ कस्तो हो त हामीमा भर पर्छ तपाईँको चाहिँ होइन। हामीलाई चाहिँ यो गर त्यो नगर भनेर सिधै भन्नुहुन्छ, हामीले चाहिँ अर्को तरिकाबाट विश्लेषण गरिरहेको हुन्छ तपाईँको चाहिँ होइन। अर्को तरिकाबाट विश्लेषण आजको श्लोकमा पनि होइन यो सिधै भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब भक्तसङ्घमा बस्यो भने चाहिँ यसले जे दिनु खोजेको थियो त्यो हामीले लिन पायौँ होइन। यदि भक्तसङ्घमा नबसेर यो अध्ययन गऱ्यो भने यो गीतामा पनि भगवान् हुनुहुन्छ र होइन, हामीलाई चाहिँ भगवान् अलि शब्द रूपमा हुनुहुन्छ भनेर चाहिँ हाम्रो चाहिँ शास्त्रहरूले हाम्रो गुरुहरूले भन्नुभएको छ नि त होइन। हामीलाई त्यसमा श्रद्धा छ, विश्वास भएर हामीले बुझ्न सक्यौँ। यदि चाहिँ भक्तसङ्घमा छैन भने यो आफ्नै तरिकाबाट विश्लेषण गर्छन्, र यसले चाहिँ के गर्छ त धर्मको बारेमा सही रूपमा बुझ्दैन, अधर्महरूको पैदा हुन्छ र अधर्मको पैदा हुने बित्तिकै होइन समाजहरू चाहिँ दूषित हुन पुग्छ होइन। त्यो दूषितको समाजले चाहिँ निकालेको चाहिँ तपाईँको चाहिँ सन्तानहरूले पनि दूषितै तपाईँको चाहिँ वातावरण बनाउँछ भन्ने चाहिँ तपाईँको चाहिँ यो हो होइन। यसबाट बच्नको लागि चाहिँ होइन यो शास्त्रहरू अध्ययन गर्ने, भक्तको सङ्ग गर्न होइन, गुरुको सम्पर्कमा चाहिँ रहिरहनुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ ज्ञान आजको श्लोकले दिएको छ। र यति भन्दै आजको कक्षालाई चाहिँ मैले यहीँ नै विसर्जन गरेँ। मैले सुरुमा पनि माफ मागी हजुरलाई फेरि पुनः पनि क्षमा गरिदिनको लागि चाहिँ तपाईँको चाहिँ अनुरोध गर्दै केही त्रुटिहरू भयो भने होइन सच्याउनलाई चाहिँ फेरि मौका दिने हुनेछ भन्दै आजको कक्षालाई विसर्जन गरेँ। हजुरहरूको केही प्रश्न छ भने राखिदिन अनुरोध गर्दछु। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे।